एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालमा हामीलाई हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 4 गतिविधिमा यहाँलाई स्वागत छ। कार्यक्रमका साथमा उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी गीतेश ढुङ्गानाले गरिरहनु भएको छ। गौरादह नगरपालिकाको 4 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिना प्रसारण हुने कार्यक्रममा हामी वडामा भएका तथा हुने विभिन्न गतिविधिहरू प्रसारण गर्दछौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ, सामाजिक सञ्जाल मार्फत कार्यक्रम हेरिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ भने अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्न तपाईले www.fmplusnepal.com login गर्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले एफएम प्लसको अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापाबाट वडा गतिविधि लगायतका हाम्रा महत्त्वपूर्ण कार्यक्रमहरू हेर्न, सुन्न तथा खबरहरू पढ्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो युट्युब च्यानल टिभी प्लस नेपालबाट पनि तपाईले वडा गतिविधि लगायतका हाम्रा महत्त्वपूर्ण कार्यक्रमहरू हेर्न सक्नुहुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालिको कार्यक्रम हामीले आर्थिक वर्ष 2078-79 को बजेट योजनामा केन्द्रित रहेर तयार गरेका छौँ। कार्यक्रमको पूर्वार्धमा हामीले वडा अध्यक्ष मणिन्द्र कार्कीसँग वडाका योजना छनौट, प्राथमिकता लगायतका विषयमा केन्द्रित रहेर जानकारी लिएका छौँ भने वडा सदस्यद्वय महेश्वर सुवेदी त्यसैगरी सूर्यबहादुर सुब्बा नेम्बाङसँग पनि हामीले वडा स्तरका योजना तथा बजेटमा केन्द्रित रहेर जानकारी लिएका छौँ। सुरुमा हामीले वडा अध्यक्षज्यूसँग योजना छनौट गर्दाखेरि के कस्ता विषयलाई प्राथमिकतामा राखिएको छ र किन ती विषयहरू वडाको प्राथमिकतामा परे भनेर जिज्ञासा राखेका छौँ। अब हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ गौरादह नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष मणिन्द्र कार्की।
गौरादह नगरपालिका वडा नम्बर 4 अन्तर्गतका विकास निर्माणसँग सम्बन्धित योजनाहरूलाई सञ्चालन गर्ने सन्दर्भमा हामीले यसचोटि प्राथमिकीकरण गरेर अगाडि बढाउने कामहरू गरेका छौँ। जसमध्ये भौतिक पूर्वाधारतर्फलाई हामीले विशेष जोड दिएर यो प्राथमिकतामा राख्नुपर्ने विषय हो भनेर त्यसलाई हामीले चाहिँ प्राथमिकीकरण गरेर अगाडि बढेका छौँ र त्यसभित्र रहेका विषयवस्तुहरूमध्ये हामीले पाठ गरेर चाहिँ विनियोजन गरेका छौँ। जसमध्ये आर्थिक, सामाजिक र विपद व्यवस्थापन अनि सरसफाई लगायतका विषयहरू हामीले त्यसलाई प्राथमिकीकरणका आधारमा नै पर्सेन्टेज गरेर विनियोजन गर्ने गरेका छौँ र पूर्वाधारलाई हामीले प्राथमिकता दिएका छौँ। पूर्वाधारलाई प्राथमिकता दिनुको अर्थ के हो भन्नुहुन्छ भने हामी जुन निर्माणका कामहरू छन्, जस्तो वडा कार्यालय निर्माण नगरी नहुने भएको हुनाले हामीले चाहिँ बस्ने ठाउँ नभएको हुनाले हामीले त्यसलाई प्राथमिकता दिएर वडा कार्यालय निर्माण गऱ्यौँ। त्यस्तै अबका दिनहरूमा हामीले बाटो र पुलहरूले जोडिने ठाउँहरू जुन छ बाँकी छन्, म योभन्दा अगाडि पनि निरन्तर जनप्रतिनिधि बन्दै आइरहेको र यो 15 वर्ष व्यतीत गर्न लागिरहेको अवस्थामा पनि मैले सुरुमा जति बेला जनप्रतिनिधि थाल्दा पनि भौतिक पूर्वाधार नै पहिलो प्राथमिकता थियो र आज पनि पहिलो प्राथमिकता नै भौतिक पूर्वाधार रहेको मैले महसुस गर्छु। बाटो बिना चाहिँ अगाडि बढ्न सकिँदैन, तर बाटोलाई हामीले ग्राभेल गऱ्यौँ, उच्च स्तरको गऱ्यौँ, तर अब कालोपत्रे गरेर अगाडि जानुपर्ने परिस्थिति छ। एउटा टोलबाट अर्को टोल जोड्ने ठाउँहरू त हामीले पुल बनायौँ, तर त्यसको पनि पुछर र शिर जोड्ने पर्ने अवस्थाहरू सिर्जना भएको हुनाले पुल निर्माणलाई हामीले प्राथमिकतामा राखेका छौँ। यसरी भौतिक पूर्वाधार चाहिँ हाम्रो अलि पछिसम्मै यो भौतिक पूर्वाधार चाहिँ पूर्वाधारको पहिलो एजेन्डा हो है भन्ने खालको कुराका हिसाबमा हामीले यसलाई भौतिक पूर्वाधारलाई पहिलो प्राथमिकता दिएर अगाडि बढाएका हौँ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, वडा अध्यक्षज्यूले वडा स्तरका योजनाहरू ती किन प्राथमिकतामा परे भन्ने विषयको जानकारी गराइसकेपछि कार्यक्रममा अब भने हामीले वडावासीका सुझावहरू यसपालि कसरी सङ्कलन गरियो, वडावासीको भावना योजनामा कसरी समावेश गरिएको छ भन्ने विषयको जिज्ञासा राखेका छौँ। अबको पालोमा हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ वडा अध्यक्ष मणिन्द्र कार्की।
हामीले चाहिँ विगत कोभिड-19 को कुरा गरिरहँदाखेरि विगत र वर्तमानलाई जोडेर अगाडि जानुपर्ने हुन्छ। विगतमा हामीले कोभिड-19 का कारण यो महारानी झोडा गाउँ विकास हिजोको आजको चाहिँ नि गौरादह नगरपालिका वडा नम्बर 4 र 5 भित्र म सिङ्गो 4 को हुँ, तर 5 पनि यसमा गौरा हिजोको महारानी झोडासँग जोडिन्छ। जोडिने भएको हुनाले हामीले हिजोका कुराहरूदेखि लिएर आजकासम्म जोड्नुपर्छ र महारानी झोडाको धनी पूर्जा छ, नक्सा छैन, त्यो नभएको हुनाले हामी त्यो कार्यमा निरन्तर लागिरहेका थियौँ। कोभिडले हामीलाई हिजोदेखि आजसम्म चाहिँ नि अप्ठ्यारो र असजिलो परिस्थिति सिर्जना गरिदिरहेको अवस्था छ र त्यसकारण हामी जनताका समस्याहरूलाई पहिचान गरेर अगाडि बढ्ने क्रममा हामी त लागेकै छौँ, तर आम जनताहरूबाट चाहिँ नि हिजोभन्दा आजको आवश्यकता के हो त्यसलाई पनि मध्यनजर गर्दै अगाडि जाने सन्दर्भमा हामी निरन्तर जनताहरूसँग अगाडि बढ्ने बाटो बनाएर अगाडि बढेका छौँ। हामीले विगतमै बनाएका छौँ। विगतमा हामीले चाहिँ नि 11वटा टोल विकास संस्थाहरू बनायौँ र ती 11वटा टोल विकास संस्थाहरूमा हामी आम रूपमा 4 नम्बरभित्र जनताहरूलाई उपस्थित गर्न नसकेको खण्डमा हामी के गर्छौँ भन्दाखेरि हरेक टोल विकासहरू 11 ठाउँमा हामी सामान्यतया कोभिडको नियमलाई पालन गर्दै अगाडि जाने सन्दर्भमा चाहिँ ती टोल विकासहरूसँग हामी गएका छौँ र विगतदेखि अहिलेसम्म पनि उहाँहरूले टोल विकासले आफ्नो टोलभित्र आवश्यकता के हो भन्ने खालको कुरा त्यहाँको टोल विकास संस्था मार्फत हामीले सङ्कलन गरेर अगाडि लिएर आउने गरेका छौँ। संस्थाबाट आएका योजनाहरू, मागहरू, आवश्यकताहरू के छन् भनेर त्यसलाई प्राथमिकीकरण गर्छौँ। हामी कुनमा कतिवटा आए, कतिवटा टोल विकासबाट एउटै मिल्दोजुल्दो खालको समस्या आयो, त्यसलाई पहिलो प्राथमिकतामा राख्छौँ। अनि त्यो दोस्रो, त्योभन्दा कमलाई दोस्रोमा, त्योभन्दा कमलाई तेस्रोमा गर्दै हामी यो प्राथमिकता क्रमलाई अगाडि बढाएर जाने गर्छौँ। र हालसम्म हामीले के गर्यौँ भन्दाखेरि योभन्दा अघिल्लो वर्ष हामीले आर्थिक वर्ष 77-78 को बजेटमा हामीले चाहिँ जनताको जीवनस्तरलाई उकास्नका निमित्त क्षमता विकास अन्तर्गत चाहिँ नि 11 लाख रुपियाँ विनियोजन गऱ्यौँ। त्यो 11 लाख मध्येबाट हामीले के भन्यौँ भन्दाखेरि हामी बेमौसमी तरकारी उत्पादन गर्न किसानहरूलाई तालिम दिन्छौँ। मोबाइल चाहिँ किन्न मात्रै होइन, किनेर चलाउन मात्रै होइन, बिग्रियो भने बनाउन पनि सक्ने अवस्थामा सिर्जना गर्छौँ। यस्ता क्षमता विकासभित्रका अनि कटिङका महिलाहरूलाई कटिङको व्यवस्था गराउँछौँ, चप्पल बनाउने व्यवस्था गराउँछौँ भन्दै हामी अगाडि लाग्यौँ र समग्रतामा त्यो काम गर्न सकेनौँ। कोभिडले दिएन हामीलाई। हिजो मात्रै हामीले वितरण गऱ्यौँ र 72वटा टनेल वितरण गऱ्यौँ अनि 51वटा स्प्रे ट्याङ्की वितरण गऱ्यौँ किसानहरूलाई। यसचोटि हामीले समग्रतामा भोलि कोभिडले हामीलाई कस्तो असर गर्छ, के गर्छ भनेर हामीले यो मोबाइल मर्मत गर्ने पार्ट पार्ट गरेर यसचोटि विनियोजन गरेका छैनौँ। यसचोटि एकमुष्टमा के गरेका छौँ भन्दाखेरि क्षमता विकासलाई आवश्यकता अनुसार प्राथमिकीकरण गर्दै अगाडि जानका निमित्त 10 लाख रुपियाँ बजेट भनेर यसरी एकमुष्ट विनियोजन गरेका छौँ, जसले भोलि हामी जुनसुकै क्षमता विकास गर्नका निमित्त जुनसुकै शीर्षकमा पनि खर्च गर्न सक्ने वातावरण बनाएर अगाडि गएका छौँ। र त्यो आवश्यकता कोभिडले हामीलाई कति सहयोग गर्छ, कति अप्ठ्यारो पार्छ र हामी आम जनतासँग कति सजिलोसँग जान सक्छौँ भन्ने कुरा निर्धारण गरेर नै हामी जाने गरी हामीले यसचोटि बजेट विनियोजन गरेका छौँ।
योजना छनौट गर्दा वडावासीको भावना कसरी समेटियो, वडावासीको सुझाव कसरी लियो भन्ने विषयको जानकारी गराइसकेपछि कार्यक्रममा अब भने वडावासीको जीवनस्तरमा परिवर्तन ल्याउने खालका, आर्थिक सुधार हुने खालका योजनाहरूलाई कतिको वडाले प्राथमिकता दिएको छ, के कस्ता कार्यक्रमहरू समेटिएको छ भन्ने विषयको जानकारी गराउने बेला भएको छ। अब हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ पुनः वडा अध्यक्ष मणिन्द्र कार्की।
प्राथमिकीकरणमा जस्तो चाहिँ यसलाई 75-70% बजेट पूर्वाधारमा विनियोजन गरेका छौँ। त्यस्तै गरेर आर्थिक पाटो छ, आर्थिक पक्ष भनेर चाहिँ छ, जसलाई मा 4 नम्बरभित्र भएका जनताहरूको जीवन स्तरलाई उकास्नका निमित्त हामीले आर्थिकमा कहाँ कहाँ कसरी कसरी लगानी गर्नुपर्छ भन्ने कुरामा हामी अगाडि बढेका छौँ। र त्यसलाई कृषि औजारहरू वितरण गर्नेदेखि लिएर उहाँहरूलाई चाहिँ मल बिउको उपलब्ध गराउनेदेखि लिएर बिउ बिजनहरू राम्रो ढङ्गले उत्पादन हुने खालको दिएर गुणस्तर वृद्धि गर्ने गरी हामी लागेका छौँ भने सामाजिक त्यसका निमित्त हामीले 30% र सामाजिक विकासका निमित्त 30% गरेर यसरी पर्सेन्टेजको हिसाबमा हामीले चाहिँ बजेट विनियोजन गरेर अगाडि गरेका छौँ। र 3% हामीले विपद व्यवस्थापनलाई पनि ध्यानमा राखेर अगाडि बढेका छौँ। हामीले विपद व्यवस्थापनलाई हामीले 3% राखेर अगाडि बढेका छौँ र यो सरसफाइमा 5% भनेका छौँ। 3% भनेको चाहिँ हामी विपद सकेसम्म आउन नदिनका निमित्त यसलाई न्यूनीकरण गऱ्यौँ। त्यसलाई हामी आउनै नदिनका निमित्त प्रयत्नशील रहन्छौँ र चनाखो रहन्छौँ। यदि आइगयो भने चाहिँ साह्रै थोर न्यून आउनेछ र न्यून आउन आइगयो भने पनि न्यून हुनेछ र त्यसलाई 3%ले व्यवस्थापन गरेर हामी अगाडि जान सक्छौँ भन्ने खालको कुराहरू हामीले सोच बनाएर अगाडि बढेका छौँ। र यसरी हरेक तहलाई यसचोटि विगतमा हामी यसो गरेका थिएनौँ, समग्रतामा यसलाई लिएर समेटेर लिएर गएका थियौँ। यस पछाडि एकपल्ट पार्ट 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 गरेर हामीले अगाडि बढाउने कामहरू गरेका छौँ। आगामी दिनहरू योभन्दा व्यवस्थित कसरी अगाडि जान सकिन्छ भन्ने कुरालाई हामीहरू जोड दिन्छौँ र प्राथमिकताकरणलाई पनि परिवर्तन गर्नुपर्ने परिस्थिति सिर्जना भयो भने परिवर्तन गरेर जान्छौँ, नभए मलाई लाग्छ हाम्रो कार्यकालभरि पूर्वाधार विकासलाई नै पहिलो प्राथमिकतामा राख्नुपर्ने आजको आवश्यकता हो भन्न चाहन्छु।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रममा अब भने नगर स्तरीय योजनाको विषयमा जानकारी गराउने बेला भएको छ। यसपालि वडा नम्बर 4 मा के कस्ता नगर स्तरीय योजनाहरू समावेश भए त? अब हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ वडा अध्यक्ष मणिन्द्र कार्की।
धन्यवाद। मैले चाहिँ नि यो गौरादह नगरपालिकाको वडा नम्बर 4 को वडा अध्यक्ष भएर 4 वर्षको बजेट विनियोजन लगातार गरिरहँदाखेरि योभन्दा अगाडिका सुरु सुरुमा केही सजिला भए पनि, केही आन्तरिक लडाइँ लड्नु परे पनि पछाडि पछाडि गएर अन्तिम अन्तिम चरणमा आएर बजेटहरू वडामा समानुपातिक जस्तै जस्तै ढङ्गबाट विनियोजन हुँदै आउने क्रम गरिरहेको थियो र हामी त्यही अनुसार माग गर्दै अगाडि जान्थ्यौँ। वडाले कोसिलिङ लिन्थ्यौँ अनि वडाले गर्ने काम भनेर चाहिँ नि बजेट शीर्षकमा बजेटै छुट्याएर चाहिँ यो शीर्षकमा यति पैसा भनेर विनियोजन गरेर अगाडि जान्थ्यौँ। त्यस पछाडि नगरपालिकासँग माग गर्ने भनेर योजनाहरू प्राथमिकीकरणका आधारमा यो 1 2 3 गरेर चाहिँ नि माग गर्थ्यौँ। अनि त्यस पछाडि प्रदेश सरकारसँग माग गर्ने भनेर प्रदेश सरकारसँग माग गर्ने योजनाहरूको प्राथमिकीकरण गर्थ्यौँ। अनि सङ्घीय सरकारले गर्नुपर्ने योजनाहरू भनेर सङ्घीय सरकारको योजनाहरू माग गरेर लिस्ट बनाएर चाहिँ नि हामीले हरेक वर्ष हरेक साल नगरपालिकामा बुझाउने गरेको छ। र योभन्दा विगतलाई मैले छोडेर वर्तमानलाई मात्रै मैले अलिकति के भन्न लागेँ भन्दाखेरि विगत जोड्नुपर्छ, थोरै जोड्छु। के गर्ने भन्दाखेरि जहिले पनि नगरपालिकाको बजेट चाहिँ वडामा ल्याउनु पर्यो भने रातो पिरो हुनुपर्ने परिस्थिति, त्यहाँ नगरपालिका परिषदमा कार्यपालिकाको बैठकमा रातो पिरो हुनुपर्ने परिस्थितिहरू हामी अलि न्यून अलि इमान्दारी भए हौँ भनेर इमान्दारीपूर्वक पेस हुनेहरूले चाहिँ त्यो खालको स्थिति सिर्जना हुने गरेको थियो। र त्यस तथापि पनि हामी कहाँ केही केही योजनाहरू पर्ने गर्थे। योचोटि हाम्रो नगरपालिकाले बजेट विनियोजन गरिरहँदाखेरि केही वडाहरूमा वडा सिलिङ बराबरी जस्तो योजनाहरू नगरपालिकाले वितरण गरेका छ र केही वडाहरू शून्य छन्। शून्य रहेका वडाहरू म यहाँहरूलाई 8 नम्बर गौरादह नगरपालिकाको 8 नम्बर वडा र गौरादह नगरपालिकाको 4 नम्बर वडा, यो दुईटा वडाहरू लगभग शून्य अवस्थामा रहेको पाइयो। पाइसके पछाडि हामीले त्यसलाई अलि चर्को ढङ्गले अलिक गहिरो ढङ्गले अगाडि उठाउनु पर्ने परिस्थिति सिर्जना भयो। हामी दुईटै वडाका वडा अध्यक्षहरू धेरै नबोल्ने, धेरै किचकिच नगर्ने, सिस्टमबाट अगाडि जानुपर्छ, सिस्टममा छिर्दाखेरि छिरिहाल्छ नि भन्ने मान्यता राख्ने मान्छेहरू भएको कारणले पनि जसो गरे पनि मान्छन् भन्ने शीर्षक र कोणबाट उहाँहरूले चाहिँ नि यसचोटि बजेट नगरको बजेट विनियोजन गर्दाखेरि हामीलाई छोड्नुभयो। हामीले पछाडि गएर चाहिँ नि देख्यौँ। देखिसकेर कार्यपालिका परिषद तयार हुन आँटेको छ, परिषद एक घन्टा पछाडि बस्दैछ, एक घन्टा अगाडि कार्यपालिकाको बैठक बसेर त्यो बैठकमा हामी रातो पिरो हुनुपर्ने। इभन अब बैठक चाहिँ नि ठिक छ, तपाईँहरूले मात्रै चलाएर अगाडि जाँदा हुन्छ भने चलाएर लिएर जानुहोस् हुने स्थिति सिर्जना भयो। त्यसो भएको हुनाले हामीले चाहिँ नि त्यो पाटोबाट अगाडि जाँदा बल्ल यो वडा कार्यालयमा फर्निचर निर्माण गर्नका निमित्त वडा कार्यालय नयाँ सरेका थियौँ, फर्निचर निर्माण गर्नका निमित्त भनेर चाहिँ अनि हामीलाई फकाउने फुल्याउने नाउँमा 5 लाख रुपियाँ विनियोजन गरियो र 8 नम्बरलाई एउटा योजना भनेर 10 लाख रुपियाँ विनियोजन गरेर यसो गर्नुपर्ने परिस्थिति सिर्जना भएर अथवा यो मेरो मान्छे यो तेरो मान्छे भनेर विनियोजन गरिनु हुँदैन। त्यतापट्टि चाहिँ नि अबको दिन बाँकी रह्यो भने हामीले फेरि पनि बजेट विनियोजन गर्न पायौँ भने यो कार्यपालिकामा निर्वाचित जनप्रतिनिधिहरूले पायौँ भने अबको दिन चाहिँ त्यो युवाबाट शिक्षा सिकेर अगाडि जान सकियोस् र सबै त्यो पाटोमा लाग्न सक्नुहोस् भन्ने पनि कामना गर्न चाहन्छु। र अन्तमा एउटा मैले भन्नै पर्ने एउटा कुरा थप के पनि हो भन्दाखेरि त्यहाँ एउटा पुल छ, ठाकुर डाँडा जोर घरे जोड्ने पुल भनेर भनिएको छ रामचन्द्र खोलामा। विगतमा 20 लाख रुपियाँ छुट्याएर सुरुवात गरियो। पछिल्लो वर्ष हामी चाहिँ त्योलाई अधुरा योजनालाई निरन्तरता दिने क्रममा जानुपर्ने, 1 रुपियाँ पनि छुटिएन। होइन, त्यो पुल त्यो 20 लाख रुपियाँ चाहिँ किन खोलामा बगाएको, त्यहाँ रड तयार गरिएको छ, त्यो काटेर बेच्ने हो कि भनेर मैले प्रस्ताव गरिसके पछाडि बल्ल चाहिँ नि फेरि 20 लाख रुपियाँ छुटिएर माटो पानीभन्दा माथि आउने कामहरू भयो। अहिले पनि अधुरो छ र त्यो बहुवर्षीयमा परेर काम हुन्छ भन्ने बुझेको छु। अब हुन्छ हुँदैन मलाई थाहा छैन। त्यो स्थिति भएको हुनाले नगरबाट परिने योजनाहरूको कुरा समग्रमा मैले भन्दाखेरि यही स्थिति छ र यसले तितो महसुस नहोस्, यसबाट शिक्षा लिएर अगाडि जाने कुरामा सबै जनप्रतिनिधिहरू लाग्न सकियोस्, यही कुरा यहाँहरू समक्ष राख्न चाहन्छु।
नगर स्तरीय योजनाको विषयमा वडा अध्यक्षज्यूले जानकारी गराइसक्नु भएको छ। तपाईले सुनिहाल्नुभयो, वडा नम्बर 4 लाई नगरले अलिकति अन्याय गरौँ भन्ने किसिमको आफ्नो कुरा वडा अध्यक्षज्यूले राख्नु भएको छ। कार्यक्रममा अब भने हामी छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि वडा स्तरका योजना तथा बजेटको जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा हामीलाई हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिन पर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
आदरणीय श्रोतावृन्द, छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गौरादह नगरपालिकाको 4 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 4 गतिविधिमा। कार्यक्रममा हामीले वडा स्तरका योजना प्राथमिकता त्यसैगरी नगर स्तरका योजनासम्मको जानकारी वडा अध्यक्षज्यूसँग लिइसकेका छौँ। अब वडा स्तरका योजना र त्यो शीर्षकमा विनियोजन गरिएको बजेटको जानकारी गराउने बेला भएको छ। अब हामीले कार्यक्रमको दोस्रो खण्डमा सुरुमा वडा सदस्य महेश्वर सुवेदीसँग वडा स्तरका योजनाको विषयमा जानकारी लिएका छौँ। कार्यक्रममा अब भौतिक पूर्वाधार तथा मर्मत सुधार शीर्षकको कार्यक्रमको विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा सदस्य महेश्वर सुवेदी।
भाङटा उत्तर रङपुर जाने अधुरो सडकका लागि हामीले 5 लाख रुपियाँ विनियोजन गरेका छौँ। त्यस्तै रुद्र कोइरालाको घर पूर्व जाने सडक ग्राभेल गर्न 2 लाख रुपियाँ, विष्णुप्रसाद भण्डारीको घरबाट उत्तर पश्चिम सतार बस्ती हुँदै दुरोपानी जोड्ने सम्म ग्राभेल गर्न 5 लाख रुपियाँ छुट्याएका छौँ बजेट। रमाइलो पूर्व पश्चिमको सडक उच्च स्तरीय ग्राभेल गर्न 5 लाख बजेट छुट्याएका छौँ। र वेदान्तेश्वर अधुरो सडक मन्दिरबाट पूर्व अधुरो सडक पुरा गर्नका निमित्त हामीले 1 लाख रुपियाँ विनियोजन गरेका छौँ। धाद्रा खोलादेखि मनोकामना चोक हुँदै 6 नम्बर सीमासम्म ग्राभेल गर्न 7 लाख रुपियाँ छुट्याएका छौँ। यस्तै गरेर मिरमिरे चोक दक्षिण भद्रकाली सडकसम्म जोड्ने बाटोका लागि उच्च स्तरीय ग्राभेलका लागि 7 लाख रुपियाँ छुट्याएका विनियोजन गरेका छौँ। तिलक श्रेष्ठको घर पश्चिम जयबहादुर श्रेष्ठ दक्षिण भद्रकाली जाने सडक अर्को स्तर उन्नति 5 लाख रुपियाँ हामीले विनियोजन गरेका छौँ या छुट्याएका छौँ। साधु टोल पूर्व जोरगरेसम्म जोड्ने सडक उच्च स्तरीय ग्राभेल 5 लाख। धर्म काफ्लेको घर दक्षिण जोरगरे जाने नयाँ सडक 5 लाख रुपियाँ बजेट छुट्याएका छौँ। त्रिभुवनेश्वर मन्दिर दक्षिण पूर्व सडक ग्राभेल 5 लाख। पुजारी टोल जाने सडक उच्च स्तरीय ग्राभेल 5 लाख। डोरामारी स्कुल पश्चिम मनोकामना चोक जाने सडक ग्राभेल 5 लाख। यस्तै दुर्गा चोक पश्चिम शिवालय मन्दिर जाने सडकका निमित्त 3,20,000 र वडा कार्यालय जाने सडक कालोपत्रे गर्नका निमित्त हामीले 16 लाख विनियोजन गरेका छौँ। र जम्मा हामीले पूर्वाधार विकासतर्फ 81,20,000 रुपियाँ विनियोजन गरिएको छ यो 78-79 को आर्थिक वर्षको विकास बजेट। र अब मर्मत सुधारतर्फ 11,60,000 रकम हामीले छुट्याएका छौँ। र वडा नम्बर 4 का विभिन्न सडकहरू मर्मत गर्न भनेर भनेका छौँ हामीले। यहाँ सडक अहिले तोकिहालेको छैन, मर्मत अब कहाँ कहाँ खाल्डा
भौतिक पूर्वाधार, त्यसैगरी भौतिक पूर्वाधार अन्तर्गतकै मर्मत सुधारका कार्यक्रम तथा बजेटको जानकारी गराइसकेपछि कार्यक्रममा अब भने सामाजिक विकासतर्फका योजना तथा बजेटको जानकारी गराउने बेला भएको छ। अबको पालोमा पुनः वडा सदस्य महेश्वर सुवेदी।
गर्न भनेर सामाजिक विकासतर्फ हामीले 11,60,000 को 10%ले हुने रकम यो आर्थिक विकास, सुशासन, शिक्षातिर भएर हामीले यहाँ अहिले छुट्याएका छौँ। किशोरी कक्षा सञ्चार सुधार कार्यक्रमका लागि 5 लाख, महिला सिप विकासका लागि 7 लाख, महिला स्वास्थ्य स्वयंसेविकाहरूको बैठक व्यवस्थापन तथा सञ्चालन खर्च भनेर 30,000, दलित आदिवासी जनजाति तथा विपन्न वर्गलाई ड्राइभिङ तालिम भनेर 3 लाख, त्यस्तै वडा कार्यालयमा खानेपानीको व्यवस्थापन भनेर 60,000 र 60 वर्ष माथिका ज्येष्ठ नागरिकका लागि स्वास्थ्य शिविर सञ्चालन गर्न 2 लाख रुपियाँ गरेर हामीले यसरी 11,60,000 रुपियाँ छुट्याएका छौँ।
आदरणीय श्रोतावृन्द, सामाजिक विकास शीर्षकका कार्यक्रमको विषयमा वडा सदस्यज्यूले जानकारी गराइसक्नु भएको छ। कार्यक्रममा अब हामीले अर्का वडा सदस्य सूर्यबहादुर सुब्बा नेम्बाङसँग वडा स्तरका अन्य शीर्षकका योजना तथा बजेटको जानकारी लिएका छौँ। कार्यक्रममा आर्थिक विकास शीर्षकमा वडा नम्बर 4 मा यसपालि के कस्ता कार्यक्रमका लागि कति बजेट विनियोजन गरिएको छ त, अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा सदस्य सूर्यबहादुर सुब्बा नेम्बाङ।
आर्थिक विकासमा हामीले 11,60,000 छ। यसमा चाहिँ मोटर खरिद तथा वितरणमा 2,34,000, पावर टेलर खरिद तथा वितरणमा 6,60,000 र विभिन्न प्रकार बिउ बिजन खरिद तथा वितरणमा चाहिँ 2,66,000। आर्थिक सुधार हुने खालका हामीले योजना चाहिँ विनियोजित गरेका छौँ। जम्मा 3,48,000 छुट्याएका छौँ। र यसमा
आर्थिक विकासका योजनाको जानकारी गराइसकेपछि कार्यक्रममा अब भने वातावरण तथा विपद व्यवस्थापन शीर्षकमा विनियोजन गरिएको बजेटको बारेमा जानकारी गराउने बेला भएको छ। पुनः वडा सदस्य सूर्यबहादुर सुब्बा नेम्बाङ।
विपद व्यवस्थापन भनेपछि 1 लाख र वातावरणतर्फ समाधिस्थल मर्मत भनेर 48,000 गरी जम्मा 3,48,000 रुपियाँ विनियोजन गरेका छौँ। हामीले चाहिँ
आर्थिक वर्ष 2078-79 को बजेटमा गौरादह नगरपालिका वडा नम्बर 4 ले सुशासन तथा संस्थागत विकास शीर्षकमा पनि बजेट विनियोजन गरेको छ। अब कार्यक्रमको अन्त्यमा यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा सदस्य सूर्यबहादुर सुब्बा नेम्बाङ।
गरेका छौँ। हामीले चाहिँ 2,32,000 चाहिँ हामीले सुशासन तथा संस्थागत विकासतर्फ विनियोजन गरेका छौँ। यसमा नि उपभोक्ता समिति र टोल विकास संस्थाका पदाधिकारीलाई क्षमता विकास भनेर 1 लाख र कृषि मूल समूह गोराचालाई क्षमता विकास गराउने भनेर 72,000, वडा गतिविधि तथा सुशासन प्रशासन भनेर 60,000 गरी जम्मा 2,32,000 विनियोजन गरेका छौँ। जम्मा हामीले जम्मा 1 करोड 16 लाखबाट यसमा हामीले यो भौतिक पूर्वाधारमा 75%, सामाजिक विकासतर्फ 10% र आर्थिक विकासतर्फ 10% र सुशासनमा 5%, जम्मा त्यसरी हामीले 1 करोड 16 लाख विनियोजन गरेका छौँ। भौतिक पूर्वाधार 81 लाख भिन्न भिन्न छुट्टा छुट्टा शीर्षकमा र जनताको आर्थिक विकास र वडा नम्बर 4 को विकासको लागि र सबै विकासका लागि हामीले विनियोजन गरेका छौँ।
सुशासन तथा संस्थागत विकास शीर्षकको बजेटको जानकारी गराइसकेपछि कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी गीतेश ढुङ्गानालाई धन्यवाद दिँदै रेडियो सुनेर साथ दिनुहुने, त्यसै गरी सामाजिक सञ्जालमा हामीलाई हेरेर साथ दिनुहुने तपाईँ श्रोता तथा दर्शक महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित म युवराज भट्टराई बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।